सुनिता मिस, यहाँलाई चाहिँ welcome छ र सङ्खुवासभा आउनुभएको छ माइती गाउँमा। तपाईँ चाहिँ सोसल वर्कमै अलिक बढी जस्तो चाहिँ हिँडेको देखिन्छ, के केमा लागिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ, तपाईँको सामाजिक कामहरूको बारेमा भनिदिनुहोस् न, आफ्नो परिचय पनि दिनुहोस् त्यो सँगसँगै।
हुन्छ, धन्यवाद सर। मेरो नाम चाहिँ सुनिता श्रेष्ठ, म सामाजिक अभियान्ता सुनिता श्रेष्ठ र मेरो माइती गाउँ चाहिँ संखुवासभा खाँदबारी र कर्मथलो चाहिँ सुनसरी। आज चाहिँ म माइती गाउँमा आएको छु मेरो सङ्खुवासभामा र आएर चाहिँ एउटा आएको समयमा चाहिँ मैले पनि केही सेवाहरू गरौँ भनेर चाहिँ अब सङ्खुवासभाका अग्रजहरूसँग सल्लाहहरू लिँदैछु। र मैले चाहिँ अहिले सोसल वर्कमा कामहरू गरिराख्दाखेरि अहिलेको करेन्टलीमा भन्नुपर्दाखेरि मैले धरान लायन्स क्यापिटलको 25-26 को प्रेसिडेन्ट छु र राष्ट्रको लागि योगदान भन्ने संस्थाको पनि धरानको भर्खरै अस्ति मात्रै अध्यक्ष भएको छु र राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल धरान नगर कमिटीको पनि अध्यक्ष छु र साथसाथै अरू फिल्डमा र आफ्नो बिजनेसलाई पनि सम्हालिरहेको छु। र मैले चाहिँ मेरो आफ्नो काम भन्दा पनि फोकस चाहिँ अहिले सोसललाई नै टाइम दिएको छु र हामी जस्तो युवाहरूबाटै केही गरौँ, स्टार्ट गरौँ, नयाँ भिजन ल्याउँ, नयाँ सोचका साथ अगाडि बढौँ भनेर चाहिँ मैले सुरुवात गरिरहेको छु सर।
अहिले के के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ सर म विशेष गरेर समग्रमा सोसल नै फोकस गरिरहेको छु। कुनै पनि।
तपाईँ चाहिँ सँगसँगै मैले अलिकति काटेँ तपाईँलाई, तपाईँ चाहिँ देश प्रेममा पनि अलिक पोख्त जस्तो देखियो तपाईँको युनिफर्मले गर्दा, ड्रेसअपले, किनभने त्यसमा चन्द्र सूर्य अङ्कित लगाउनु भएको छ तपाईँको साडीमा पनि।
हजुर सर,
यो राख्नुको रहस्य के? यो तपाईँ सोसल वर्क गरिरहनु भएको छ, सोसल वर्कसँगै यो चाहिँ किन यो सोच कसरी पलायो?
हजुर सर, एकदमै धेरै धन्यवाद सर। मलाई एकदमै यो ड्रेसप्रति चाहिँ मेरो यसपालिको दसैँको ड्रेस नै मैले यही लाउँछु भनेर सोच बनाएँ, किनभने हाम्रो देशमा अहिले उथलपुथल भइरहेको अवस्थामा चाहिँ हामी कुनै जाति पार्टी धर्मभन्दा माथि रहेर हामी नेपाल रह्यो भने मात्रै हामी नेपाली भन्न गर्व गर्न सक्छौँ भन्ने आफूलाई लागेको हुनाले सबभन्दा सुरुमा म बस्नु पर्यो, म हुनु पर्यो र देश हुनु पर्यो, अनि मात्रै हामी सबैजना छौँ भन्ने उद्देश्यले चाहिँ मलाई यो ड्रेस यसपालि एकदमै मेरो भित्री मनदेखि नै म देशप्रतिको माया भएर मैले यो ड्रेस सिलाएँ सर। र यो चाहिँ म अब आउने दिनहरूमा हरेक मेरो यो यस्तो सामाजिक कामहरूमा जति पनि अब फिल्डमै उत्रेको बेलामा गर्नु ड्रेस लगाउन नसके पनि जस्तो मेन मेन प्रोग्रामहरूमा चाहिँ म आफ्नो देशप्रतिको माया भएर चाहिँ त्यो ड्रेस लगाएर हिँड्छु भन्दैछु।
तपाईँ चाहिँ यो सोसल वर्कमा चाहिँ दुखी गरिबहरूलाई पनि विभिन्न सहयोगहरू गरेको पनि देखियो सामाजिक सञ्जालहरूमा।
हजुर सर।
अनि अहिले के जीवन भुजेल कसलाई सहयोग गरिरहनु भएको छ, उहाँको बारेमा पनि भनिदिनुहोस् न, के गर्दै हुनुहुन्छ, उहाँको लागि के गर्दै हुनुहुन्छ यसको बारेमा।
हजुर सर, एकदमै। अब मैले चाहिँ किन जीवन भुजेललाई नै आज मेन टार्गेट लिएर उहाँ दाइलाई नै सहयोग गर्न गएँ भन्दाखेरि आज म सङ्खुवासभाको छोरी भएर म धरानमा बिहे गरेर जाँदाखेरि, म नयाँ ठाउँमा जाँदाखेरि एक दुईजना सङ्खुवासभाको खाँदबारीको आफन्तहरू भेट्दाखेरि पनि म माइती गाउँमा छु भन्ने फिल भएको थियो मलाई। र हुँदै गर्दाखेरि आज आफू सोसल वर्क काम गर्दै जाँदाखेरि अरू अरू ठाउँमा चिन्दै नचिनेकोहरूलाई पनि सहयोग गरिरहेको छु। मैले मेरो व्यक्तिगतबाट गर्न नसके पनि कोहीसँग जोडिएर पुलको काम गरेर मैले सेवाको काम गरिरहेछु भने आफ्नै सङ्खुवासभाको दाई यति धेरै पीडामा परिराख्दाखेरि जुन उहाँलाई हेर्दाखेरि जति देखिन्छ बाहिरबाट हेर्दा उहाँको भित्री चाहिँ एकदमै कहाली लाग्दछ। त्यस कारणले गर्दाखेरि म उहाँसँग प्रत्यक्ष भेटेर उहाँको सबै कुराहरू डिटेल्समा बुझेँ। बुझ्दाखेरि एकदमै म भावुक भएर रुएँ अथवा भकानिएँ। त्यो भएको कारणले गरेर यसपालिको दसैँमा मैले मेरो छोरालाई सपिङ गरिदिने पैसाले पनि मेरो त्यो जीवन भुजेल दाईको नानी 21 महिनाको रहेछ, 21 महिनाको नानीलाई मैले दसैँको मेरो छोरालाई सपिङ गरिदिनेले चाहिँ त्यो दाईको नानीलाई सपिङ गरेर म केही आफूले सकेको सहयोगहरू लिएर गएको थिएँ। र मैले उहाँलाई एउटा आश्वासन दिएको थिएँ, दाई टेन्सन नलिनु, म पनि एउटा तपाईँको बहिनी हो, त्यो हुँदाखेरि म यसपालि दसैँमा सङ्खुवासभा माइती जाँदैछु, तपाईँको लागि मैले के कति सक्छु, मैले मेरो व्यक्तिगतबाट नसके सङ्खुवासभाको अग्रजहरूसँग सल्लाह लिएर के कसरी हुन्छ, तपाईँलाई डकुमेन्ट्स मिलाएर हुन्छ कि अथवा आर्थिक सहयोग पैसामै उठाएर हुन्छ कि, त्यो तरिकाले गरेर म पुरै भन्न नसके पनि के कति सकिन्छ, म सङ्खुवासभा गइसके पछाडि तपाईँको लागि केही न केही मलम लगाउने काम गर्छु, घाउमा मलम लगाउने काम गर्छु भनेर चाहिँ मैले उहाँलाई एउटा प्रतिबद्धता दिएको थिएँ। र मैले चाहिँ आज यो मिडिया मार्फत भन्न चाहन्छु कि मेरो सङ्खुवासभा होलवासीलाई, किनभने हामी नेपालभन्दा बाहिर गइसके पछाडि पूर्व मेचीदेखि महाकालीसम्मकोलाई हामी जहाँसुकैकै भए पनि नचिनेकोहरूलाई पनि हामी नेपालदेखि बाहिर गइसकेपछि हामी नेपाली भनेर एउटा आत्मीयता हुन्छ भने मलाई पनि त्यही सङ्खुवासभाको दाईसँग त्यति नै आत्मीयता, किनभने उहाँ मेरो आफन्त नभए पनि मेरो सङ्खुवासभाको आफ्नै दाई हो भनेर चाहिँ मैले मेरो कर्तव्य हो। म एउटा सामाजिक फिल्डमा काम गर्दै गर्दाखेरि मैले अरू ठाउँमा हेरिरहेको छु भने मेरो सङ्खुवासभाको दाई पीडामा परेको म देख्न सकिनँ। त्यस कारणले गर्दाखेरि पनि हजुरहरू सबैसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दाईको लागि के कति सकिन्छ सो इच्छाले होइन, एउटा भोलि एउटा केही गर्छु भन्ने युवाको लागि चाहिँ हामीले बचाउन सक्यौँ भने चाहिँ उहाँले पनि आफू सकुशल भइसके पछाडि भन्नुभएको छ, बहिनी तिमीले मलाई बचायौ अथवा तिमीले केही, तिम्रोबाट धेरै आश छ मलाई, तिमीले केही गर्यौ भने भोलि म पनि राम्रो भएपछि म पनि सङ्खुवासभाको लागि केही गर्छु भनेर उहाँले एकदम आँसु झारेर भन्नुभयो। बोल्न सक्नु हुँदैन, उहाँको आवाज आउँदैन, त्यसरी भन्नुभयो। भन्दाखेरि यति धेरै मलाई त्यो भित्रैदेखिको उयो भयो नि, त्यही भएर चाहिँ म सङ्खुवासभामा आएर एउटा केही दाईको लागि सहयोगको अपिल गर्न चाहन्छु। र जसले सहयोग गर्न चाहनुहुन्छ उहाँ दाईसँग जोडेर खातामा हालिदिँदा हुन्छ, नभएदेखि मलाई सम्पर्क गरेर उहाँको हजुरहरू कसले सहयोग गर्नुहुन्छ एउटा लिस्ट बनाएर म चाहिँ उहाँ दाईलाई हस्तान्तरण गर्न चाहन्छु भनेर चाहिँ भन्न चाहन्छु।
त्यो सँगसँगै तपाईँले अगाडि पनि थुप्रै कामहरू गर्नुभएको होला होइन, कति के के गर्नुभएको छ र सङ्खुवासभामा पनि केही गर्ने प्रोग्रामहरू गर्ने भन्ने तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो कुरा पनि भनिदिनुहोस् न।
हजुर। हजुर सर, अब अहिले चाहिँ योभन्दा अगाडि चाहिँ मैले सङ्खुवासभाको लागि अब सानो सानो केसहरू त मसँग आउँदैन, तर जुन बिपिकेएसमा अलिक ठुलो बिरामीहरू हुनुहुन्छ जो चाहिँ मृत्युको मुखमा पुगेर उपचार गर्दा गर्दै मृत्युको मुखमा पुग्न आँट्नु भएको हुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ, सुन्दा बहिनी तिमी पनि केही गरिरहेको छौ धरानमा, अब तिमी जस्तोहरूले हामीलाई सहयोग गर्नु पर्यो भन्दै जाँदाखेरि चाहिँ म अलिक ठुलो केसमा चाहिँ गएर कस्तो खालको केस हो त, ब्लडको अभाव हो कि अथवा मेन डक्टरलाई भेट्नुपर्ने हो कि अथवा कस्तो कस्तो खालको सहयोग अथवा आर्थिकै सहयोग हो कि, त्यो टाइपको चाहिँ मैले सहयोगहरू गरिरहेको छु मेरो तर्फबाट। र कसलाई भनेर हुन्छ त्यो अब कतिपयलाई त थाहा छ, किनभने जो भोग्नुहुन्छ, जसले मसँग नजिक भएर काम गरिराख्नु भएको छ उहाँहरूलाई थाहा छ। र मलाई चाहिँ किन एक किसिमको यो भाव आयो, सामाजिक फिल्डमा काम गर्नु किन आयो भन्दाखेरि आजभन्दा 4 वर्ष अगाडि मेरो पनि मम्मी धेरै ठुलो बिरामी हुनुहुन्थ्यो र त्यो बेलामा म एकदमै एक्लो फिल भएको थियो। त्यो बेलामा मलाई पनि सबैजनाले साथ सपोर्ट गर्नुभएको कारणले मेरो लागि कोही भगवान बनेको छ भने मैले पनि कसैको लागि भगवान बनेर उभिनुपर्छ भनेर मलाई लाग्यो। र त्यस कारणले मैले चाहिँ सबैजना एउटै फिल्डको काम गर्ने होइन, किनभने मसँग मेरो अनुभव के छ, क्षमता के छ र इच्छा शक्ति के छ, त्यसमा आफूले इच्छा शक्ति भएको कामहरू गर्नुपर्छ। र मलाई चाहिँ यो सोसल काम गर्नुलाई एकदमै धेरै मन पर्यो, किनभने यसमा कुनै आफ्नो अर्काको नभनिकन, कुनै जाति पार्टी धर्म नभनिकन त्यो खालको सेवाको भाव भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो काम गर्नु मन लाग्यो। र आज मैले जसरी कसैको लागि भगवान बनेको छु भने भोलि मलाई पनि पर्दाखेरि पनि त कसैले हेरेर त बस्नु हुँदैन होला। त्यो भएको कारणले गरेर चाहिँ मैले जस्तो हिजो मेरो एनिभर्सरी थियो, त्यो बेलामा पनि मैले माथिका बाल आश्रमका नानीहरूलाई खाना खुवाएँ। अब दिउँसोको समयमा हिजो मेयर हर्क साम्पाङको अभियान सङ्खुवासभाको टिमले श्रमदान गर्नुभएको थियो। चाहे मेयर हर्क साम्पाङ होस्, चाहे राम होस्, चाहे हरि होस्, चाहे सीता होस्, जसले चलाए पनि आफ्नो सङ्खुवासभाको लागि केही गर्छ भने म पनि उपस्थिति हुनुपर्छ, मैले पनि योगदान दिनुपर्छ, किनभने मेरो पनि यो माटोमा माया छ भनेर चाहिँ म गएँ। र गइसके पछाडि एक किसिमको हामी घरमा त्यतिकै सुतेर मोबाइल चलाएर हाई गरेर बस्नुभन्दा कोहीसँग नजिक भएर भेट भइसके पछाडि एउटा कुरा भए पनि सिकिन्छ भनेर चाहिँ म आज यसरी हिँडिरहेको छु। हस्, यति नै हो।
सामाजिक काममै हुनुहुन्छ।
हजुर सर।
तपाईँ चाहिँ विभिन्न सामाजिक फिल्डमै खटिरहनु भएको छ होइन, सोसल वर्करकै रूपमा आफूलाई सामाजिक अभियन्ताकै रूपमा अगाडि बढाइरहनु भएको छ। सङ्खुवासभाको लागि पनि केही प्रोग्रामहरू गर्ने सोच छ कि के छ?
हजुर सर, मैले सोचिरहेको छु, किनभने म अरू बेला त अब धरानमै अथवा अरू अरू ठाउँमै व्यस्त हुन्छु र यो दशैं र तिहारको बीचमा आएको समयमा चाहिँ त्यतिकै घरमा बस्नुभन्दा बरु यही समयमा चाहिँ एक दुईवटा प्रोग्रामहरू जस्तो सामाजिक कामहरू गरौँ कि भन्ने लागिरहेछ र अग्रज दाईहरूसँग अङ्कलहरूसँग सल्लाह लिइरहेको छु। र यदि भयो भने एक दुईवटा प्रोग्राम चाहिँ यदि सबैजनाले अब सङ्खुवासभाको लागि के गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ त्यो टाइपको भनिदिनु भयो भने, सल्लाह दिनुभयो भने मैले अहिले अब म धरान लायन्स क्यापेबलको प्रेसिडेन्ट छु, त्यसले चाहिँ विभिन्न जस्तो कामहरू सोसल वर्क कामहरू गरिरहेको छ। मलाई भन्दै हुनुहुन्छ सुन्दाजी तपाईँले यदि तपाईँले भनेको काममा हामी पनि छौँ लु गर्नु भन्दाखेरि चाहिँ मैले एक दुईवटा सोचिरहेको छु। यदि भयो र हजुरहरूले ल गरौँ भन्ने टाइममा भयो भने र अरू अरू संस्थाहरूले पनि मलाई भनिराख्नु भएको छ हैन, तपाईँको एरियामा के काम गर्नु पर्यो हामी पनि छौँ, तपाईँले यत्रो सोसल आफ्नो फ्यामिलीलाई भन्दा टाइम दिनु भएको छ भन्दै गर्दाखेरि आज मैले बिहानदेखिको बेलुकासम्म समाजको लागि नसोचेको भए आज मलाई पनि यो अवसर आउँदैन थियो होला, मलाई पनि सुन्ता बहिनी के गर्नु पर्यो हामीले भन्नु हुँदैन थियो होला। त्यो भएको कारणले गर्दाखेरि जब तपाईँहरू फिल्डमा उत्रिनुहोस्, आफ्नो भिजन राख्नुहोस् प्रष्टसँगले, त्यस पछाडि राम्रो सोच तपाईँको मन सफा भइसके पछाडि अरूले पनि सफा मनले हेर्नुहुन्छ भन्दै चाहिँ म सङ्खुवासभाहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र एकअर्का म एउटा सङ्खुवासभाको छोरी र सुनसरीको बुहारी हुँदै गर्दाखेरि म अहिले यो नमस्ते नेपालबाट पनि एक नम्बर प्रदेशबाट पनि हेरिरहेको छु। यसले विभिन्न शीर्षकको ट्रेनिङहरू गराइरहेको छ, जस्तो ब्युटी पार्लर, कटिङ, कुकिङदेखि लिएर अरू अरू खालको गरिरहेको छ। अब तपाईँहरूले ल यस्तो अवसर छ भने भन्ने कुरा आयो भने म ट्रेनिङहरू जति पनि ल्याउन सक्छु। अहिले पनि म धरानमा वाडाहरू हेरिरहेको छु, नगरबाट पनि हेरिरहेको छु होइन। अब यदि तपाईँहरूले पनि गर्नु पर्यो भनेर मलाई भन्नुहुन्छ भने म ल्याउन तयार छु र तपाईँहरूको साथ सपोर्ट सधैँ रहोस् भन्न चाहन्छु सर।
सुनिताजी, टाइम दिनुभयो यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर हजुरलाई पनि।